Hello everyone, welcome back to my channel. के छ तपाईहरुको खबर, हाल खबर? जिन्दगीको कोरेटोमा म चाहिँ बसिरहेको छु एकदमसँगले डन भएर हैन। अनि त्यहाँदेखि अहिले चाहिँ के गरेर आएँ भन्दाखेरि बिहानभरिको कामहरू हुन्छ, बिजी, एकदम बिजी बिजी बिजी। यो पछाडि जुन तपाईहरु देख्दै हुनुहुन्छ, हरेक भिडियोमा म भन्छु प्यारो अर्जेन्टिना। अनि मेरो चाहिँ रुममा यहाँ बेडसिट सेडसिट केही पनि छैन, अनि त्यसलाई ल्याएर लाउनु छ। अब सुरुमा भिडियो एडिट गरौँ कि तन्ना ल्याएर लाउँ के भनेर सोच्दैछु। अब let's see के हुन्छ। अनि म चाहिँ यहाँनिर यस्तो चिम्टी लाउँछु, यस्तो खालको चिम्टी लाउँछु। यसको दाँत भाँचिरहेको छ, किन थाहा छ? नभएर होइन, छ मसँग चिम्टी होइन, चिम्टी छ। तर मलाई चाहिँ यो घर बस्दाखेरि किन लाग्यो भन्दाखेरि, किनकि घर बस्दा कसले हेर्छ र मलाई। मसँग चिम्टी छैन भनेको छ मसँग, देखाउँ म तपाईँहरूलाई चिम्टी एकछिन, वेट एन्ड वाच। यो बेल्ट म लाउँदिनँ क्या त्यति साह्रो, जम्मा यही एउटा बेल्ट छ छन चाहिँ, तर म लाउँदिनँ यत्रो ठुलो बेल्ट। यो के गर्नु, यो मेरो यत्रो यत्रो छ जिउ चाहिँ, अनि यत्रो बेल्ट चाहिँ यत्रो ठुलो छ, अनि त्यही भएर मैले यसलाई युटिलाइज गरेको हो क्या। लु खतरा होइन, मैले खतरा पारेर राख्छु नि त। अनि त्यस्तै छ जिन्दगी गोरेटोमा। अब सुरुमा गफ गर्नुभन्दा पनि ढिलो भइसक्यो, भिडियो सिडियो एडिट गर्छु अनि त्यहाँबाट भेटौँला। ओके साथी, म चाहिँ कोठामै छु ल, धेर नसोच्दा नि हुन्छ, म कोठामै छु। तन्ना ल्याएँ, तन्ना लगाएँ, दाजु बजार गयो होला सायद, अरू घरमै छौँ। रमाइलो छ जिन्दगी, रमाइलो त होला नि, योभन्दा रमाइलो के भन्नु, केही गर्नु परेको छैन, त्यसलाई नि त रमाइलो भन्नु होला नि कि के हो, कुरै बुझ्नु सक्दिनँ म। खुट्टो पो निदायो बस्दा बस्दै। अब 12 बज्न आँटेको छ, अब भिडियो अपलोड गर्नुपर्छ, अनि यहाँ बसेर मुभी हेर्नुपर्छ होला हौ सायद, तर गरमै छ फेरि यहाँ, टिभी हेर्न जानु पर्ला जस्तो छ। के गरौँ खोइ, के गरौँ गरौँ पत्तो छैन, नो पत्तो। भाग्य नै दोषी हो कि दोषी हो जमाना। ठ्याक्क भिडियो अपलोड गरेँ अनि ठ्याक्क लाइन गयो। कति राम्रो, कति उत्तम, अति उत्तम, अति उत्तम, सर्वोत्तम। अब आरु टिप्न आएको म यहाँ, अब आरु खान्छु बसेर। यहाँ त केही छैन, यताको बोटमा हो खाने त चढेर। उयो माथिबाट यस्तो दामी देखिरहेको छु नि, यहाँबाट देखिँदैन खै कता हो कता, आँखै टल्केर फोनमा आफ्नै अनुहार देखिरहेको छु के भन्नु त्यो, तर टिप्ने स्थिति छैन, यो कताबाट टिप्ने हो, नो पत्तो। एक्लै त केही पनि हुनेवाला छैन, साथी पनि छैन, के गर्नु हुन् र। यहाँ रहेछ झुलझुले। Hi bro, what's up? I think you guys don't know about that कि what I was doing in my room. म चाहिँ अहिले के गर्दै थिएँ भने मुभी हेर्दै थिएँ। त्यो केटाको नामै बिर्सेँ मैले, जे नि एउटा छ नि लास्ट इयर आएको मुभी हो, एक दिवाने कि खै के वाला, सोनम बाजवावाला। अनि त्यो हेर्दै थिएँ, लाइन फेरि ठ्याक्क गयो, अनि आरु टिपेर ल्याएँ। अब आरु खाँदै म लाइन आयो भने मुभी हेर्छु। Cause what to do except that I have to watch. Look how many I got. 3, एकछिन राम्रोतिर फर्काउनु पर्छ। 4 होइन, 4 होइन, एन्ड here 5 होइन, एन्ड here छ। And all you need now is you need this, and you have to wash that one, and you have to take it up and you have to eat it up. Line चाहिँ आएको रहेन रहेछ, मैले यहीँ किचनमा हेरेँ होइन। अनि यो सबभन्दा ठुलो दानो, एन्ड यो चाहिँ चराले खान थालिसकेको रहेछ क्या। अनि मैले टिपेर ल्याइहालेँ। अब खाऊ तिमीहरू चराहरू, खाऊ, त्यसो गर, मलाई बाल हो, मलाई बाल हो। ओए लुक, सुलुलुलुलु।
बिरामी मान्छे त खानु हुँदैन होला, त्यही भएर मैले बोलाइनँ, एक्लै दबाउन आँटेको। सानी केटी रुँदै थियो अहिले, किन रोकियो सानी केटी भनिहालेछु फेरि। मिस्टेक्स मम्स। दामी दामी पाकेछ। राम्रो चाहिँ ठुलो चाहिँ दामी सुरुमा खाएपछि अनि भरे चाहिँ मिठो हुन्छ हुँदैन नि त होइन अरू चाहिँ, तर हमको तो खाना पडेगा। यस्तो मिठो छ। मुकब्याङकै के भन्नेवाला भिडियो हुन्छ नि, त्यस्तै गर्नु पर्ला जस्तो। होइन।
आमासँग
आमाको फोन लग्यो भनेर यहाँ रुनु। दो नदो, हामी गेम खेल्ने नि त, एकछिन गेम खेल्ने नि त। तिमी जाऊ न एकछिन टिभी हेर,
गाडी आयो
टिभी हेर, टिभी जाऊ,
बुच्चाङको
जाऊ न हौ प्लिज। दिदी भन्छु बरु, आफै त हो नि, मैले हो र। सानी पुइ कसले गर्यो पुइ बमबाट
नखेल्ने
दिनु पर्यो नि। जाऊ न मामुसँग, जाऊ न तिमी मामुसँग। हेर हेर, ठोकेको टाउको ठोकेको।
कति रिसाइ
आइयामा
कति जात्यो यो
आमा, हेर्नु त्यहाँ मामी, मामी अ मामी
फोकाइ
रबर खुस्काइ है कपाल। उइ उइ के खाएको? छि, कपाल खानु हुँदैन, कपाल खानु हुँदैन। चुट्टाएर दे.
खोइ त
रबर त छ नि मुख कपालमै, कपाल चाहिँ चबाकी यसरी तानेर एउटा निकालेर।
के अल्छी लाग्दो खाले हौ।
कति साक्यो यो।
हमला भएको त्यो गाई यहाँ यत्रो।
टोक्नु बाहेक सबै त गर ल, प्लिज प्लिज। ल फुम फुम, एकछिनमा एकछिनमा गेम खेल्ने, एक गेम अनि दिइहाल्छु।
जाऊ यहाँ,
ए नटक न साना, नटक।
जाऊ यहाँ नगर, काकुलाई बोलाउ त ढुङ्गाले हानेर माथि झ्यालतिर।
छ यहीँ गइसक्यो होला नि। हेलो, के गर्नुभएको? के गर्नुभएको? गीत बजाएर यहाँ कपिराइट चाहिँ लाग्यो भने यहाँ आरू खाएर आमा छोरी डिस्कस गर्दै झन्नै चिया पोखे।
आलु भाउजूलाई
मलाई यो चिया यो दिउरेमा फोन राखेर भिडियो बनाउनु मन छ। किस किसको चाय खानी हे पिनी हे भन्नेवाला। ल हामीले चाहिँ खाजा रेडी भइसकेको छ। के हो खाजा भन्दाखेरि एकदमसँगले सुजीको रोटी, सुजी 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 खाने यसरी। अब सबलाई दिइसक्यो, भाउजूलाई खाने अरे, अनि म खाँदैछु अन्तिममा। दुईवटा बिना बिचमा दुईवटा लिएछु है ल मैले। म यो खाइसक्नेवालै छु।
मलाई सोध्न मन थियो, फेरि के सोध्नु होला भनेर तिनवटा छ, मरेर एउटा रोटी खाने मान्छे तिनवटा छ।
तिनवटा होइन हौ, दुईवटा छ। कहाँ छ हौ तिनवटा चाहिँ?
मैले भित्र हेर्दा तिनवटा देखाएको थिएँ, अनि एउटा खाइसक्नु भएछ।
आरोप लाग्यो। यो दुईवटा देख्नुभएको होला यसले गरेर। मैले दुईवटा रोटी लिएर आएको। होइन, कति साह्रो गर्मी हौ, राम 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 राम, म त मर्छु है क्या हो, बेहोस हुन्छु क्या हो। खाजा अघि जति लिएको थिएँ नि त्यसको आधी, एउटाको आधी खाएँ, अरू सबै फिर्ता गरिदिएँ। अनि त्यो दही खाएँ। अनि त्यहाँदेखि अहिले म माथि आएको छु रुममा। अनि मैले यस्तो टिकटक स्क्रोल गर्छु, इन्स्टा स्क्रोल गर्छु, जे पनि स्क्रोल गर्छु, मेरो फिडमा जर्सी मात्रै आइरहेको छ। अनि मलाई सरर जलेर आउँछ क्या, मसँग चाहिँ छैन भनेर क्या। बजार गयो भने किन्छु भन्छु, अब बजार हिँड्दै जान सक्दिनँ, दाजुको बाइकमा इन्जिन भर्खर बाँधेको अरे, त्यही भएर दुईजना चढ्नु हुँदैन भनेर लाँदैन। यो गर्मीमा हिँड्दै बजार जानुभन्दा त बरु लाउँदिनँ नि, जर्सी नलाउँदा म मर्ने हो र, होइन नि, त्यही भएर बरु नलाउने, बरु बस्छु। अनि बाहिर यसो हेर्छु, मान्छे काम गरिरहेका छन्, आली अचिला गरिरहेका छन्, दोहोरे गोड्ने गरिरहेको छन्, तर मलाई घरमै बसेर पनि गर्मी भइरहेको छ। सिर्फ मैले खाजा बनाएँ, खाजा बनाउँदा पनि मलाई साह्रो परिरहेको छ। अब म के गर्नु? अब एकछिन अघि टिभी के अरे फिल्म हेर्न थालेको थिएँ, अब त्यसलाई कन्टिन्यू गर्नु कि म नगर्नु कि, बाबा काम गर्न जाउँ भन्नुहुन्छ, यो यस्तो घाम लागेको छ, कसरी जानु? यो आमाले टिका लगाइदिएको थियो, अलिकति बाँकी रहेछ दलिएर। सबजना काम गर्दै हुनुहुँदो रहेछ, अनि म चाहिँ यहाँ बेरोजगार जस्तो गरेर केही नगरी बसिरहेको छु। अब म पनि तल जान्छु अनि सब आउँछु। यसरी म मात्रै बसेँ भने मलाई पिर पर्छ क्या, ला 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 भन्ने, त्यही भएर अब जान्छु होइन। अनि त्यहाँदेखि सानी तल खेल्दै रहेछ आमासँग, बाबा मम्मी सबैजना तल खेतमा हुनुहुन्छ। अनि अहिले चाहिँ 4 बजिसकेछ, अनि गर्मी अलिक कम भएर हावा चलिरहेको थियो, अहिले त फेरि गुमुक्क परेको तातो भइरहेको छ। अनि यो चाहिँ मेरो अगु हो, यसको नाम, यसलाई मैले टिका सिकालाई ला टिका त गएछ, यसको उयो चाहिँ बाँधिदिएको छ मैले, टिका चाहिँ खै कहाँ कहिले उक्क्यो थाहा छैन। त्यस्तै छ। अब जान्छु म तल। पेट पो दुख्यो, कटक्कै खायो मेरो पेट। फोन रुममै भएपछि अफकोर्स पनि भिडियो पनि रुममै आउँछ, किनकि मैले फोन चार्जमा छोडेर गएको थिएँ नि त तल। अनि तल गएको, तल गएर हँसिया लिएर तल खेतमा गएँ। खेतमा जाने बित्तिकै माथिबाट तोरी लिएर आउनुभयो। अनि तोरी लिएर आएपछि फेरि मैले नै पेलिदिनु पर्ने भयो। बाबा पेलिदिनु न भनेको बाबाले, अरे मेरो दाजु आज दिउँसै आयो हो, अब्बुई अचम्मै पो त, अचम्मै पो भयो त, दिउँसैमा त 5:30 त भयो, र पनि अब उज्यालैमा आयो क्या अचम्म। अनि त्यहाँदेखि के भन्दै थियो, अनि त्यो तोरी पेलिदिनु थालेँ। तोरी पेल्दै पेल्दै लाइन झ्याप्प गयो। अनि एकछिन पर्खेँ, अनि तल गएँ, आरुको बोटमा गएर आरु टिपेर ल्याएँ। अनि फेरि आरु खाएँ। अनि त्यहाँदेखि ठ्याक्क लाइन आयो। अनि फेरि तोरीको मिल स्टार्ट गरेँ। अनि तोरी पेलिदिन थालेँ, टिभीमा गीत बजाएँ। त्यस्तै छ, कन्टिन्यू छ। अब भात पकाउँछु तोरी पेलिसकेर। अब एक डालो बाँकी छ, मतलब लगभग 2 पाती जति बाँकी छ। त्यति सकेपछि भात बसाउँछु, उठ्छु, अनि भात खाने ओर्ने, अनि त्यस्तै छ जिन्दगीको गोरेटोमा।
कसैले भिडियो नहेरे पनि म दिनदिनै बनाउँछु, जेसुकै भने जेसुकै जेसुकै होस् बनाउँछु म। अनि फेरि चकचक बहादुर मेरो रुममा आइसकेको छ। अब उसलाई केही न केही यहाँ फटाइ नगरी केही खिची कसो गर्नु यो? खुनु। अनि खोलेर के गर्नु, नुहाउनु? जाउँ न अब तल। किन हौ? ए, यहाँ सानो लडाइँ गरेर आएको यहाँ। अनि तोरीको चाहिँ अवस्था के भएको थियो भन्दाखेरि म तोरी पेलिदिँदै थिएँ कि एक माना जति बाँकी थियो, फेरि लाइन गयो, दुईचोटि भइसक्यो लाइन गएको। यो पनि लाउने? लु अब सबै लाउँछु अनि म देखाइदिन्छु ल तपाईँहरूलाई कस्ती भयो भनेर। म सब थोक लगाइदिन्छु अनि। Okay, look at our final look, कस्तो देखियो? गुड। एकछिन एकछिन सानो, अब भयो हौ। फेरि निकाल्नु पर्ने अरे उसलाई चाहिँ। साना भयो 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 सानो भयो, अब भयो, लु जाउँ अब। यहाँ हेर न, मुख हेर, मुख मुख मुख। नेल्स देखाइदेऊ न, तिम्रो नङ देखाइदेऊ न, नङ नङ देखाइदेऊ न, नङ खोइ यहाँ देखाइदेऊ त। नेल्स अर्को अर्को। वाउ, फेरि निकाल्नु पर्ने अरे, अब हुँदैन, अब ननिकालौ न। अब भो, अब भो, अब भो सानो, अब भो। सबै निकाली फेरि। बाँदर त बाँदरै छ नि, बाँदर सबै बाँदर हेर। के गरेको नि फेरि सबै निकालेर। हुँदैन है सानो, अब भयो है, अब जाउँ लु घर जाउँ। मामुलाई देखाउँ ल, मामुलाई। And finally I am done with my बेलुकाको खाना, भाँडा माझ्नु ओर्नु सबै काम फिनिस्ड। अनि सानीले अघि छोडेको यत्तिकै सामान छ, यो मिलाएको ओरेको छैन। अनि आज चाहिँ यस्तै भयो, अब सुत्ने हो मस्तसँगले। म मुख पनि नधोइकन सुत्छु। If you don't know then I want to share with you कि म मुख नधोइ सुत्छु। अनि आजलाई यति भन्दै see you in the next one. Thanks for watching, bye bye, भोलि भेटौँला।